यो रोग लागेको कसरी थाहा पाउने, यसको सिम्टम के के हुन्छ त भन्दा यसको दुखाइ चाहिँ एकदमै सिभियर हुन्छ, इन्जुरी भन्दा पनि एकदमै धेरै पेन डिस्प्रोपोर्सनेट टु इन्जुरी भन्छौँ, तपाईँको इन्जुरी भन्दा एकदमै धेरै दुख्ने गर्दछ। अर्को भनेको तपाईँ यदि हातमा भएको छ भने तपाईँ दुईवटा हातको कम्पेयर गर्नुभयो भने एउटा हात सुन्निने गर्दछ दुखेको, कलर चेन्ज रङ अलिकति फरक हो कि जस्तो देखिन्छ, हेयरहरूमा नङहरूमा फरक देखिन्छ। त्यसै गरेर तपाईँको छुँदाखेरि चाहिँ तपाईँको दुख्ने गर्दछ, छुँदा पनि त्यसलाई चाहिँ हामीले एलोडाइनिया अथवा हाइपर एस्थेसिया भन्ने गर्दछौँ। र केहीमा चाहिँ विकनेस पनि भेटिन्छ, यदि नर्भ इन्जुरी पनि भएर भएको छ, टाइप 2 छ भने तपाईँको विकनेस पनि हुने गर्दछ र यसरी तपाईँको यो समस्या हुने गर्दछ। मेनली दुखाइ एकदम धेरै र सुन्निने, यो दुईवटा चाहिँ एकदम धेरै, र अर्को छुँदा दुख्ने र टेम्परेचर फरक, यता छाम्दा र यता छाम्दा चाहिँ फरक टेम्परेचर फेल हुन्छ। सिआरपिएसमा चाहिँ दुईवटा फेज हुन्छ, हट फेज र कोल्ड फेज। यदि हट फेजमा छ भने चाहिँ त्योतिरको हात धेरै तातो हुन्छ भने कोल्ड फेजमा छ भने चाहिँ त्योतिरको हात कम्पेरिटिभ रूपमा अर्को नर्मल हातभन्दा चिसो हुने गर्दछ।